मेरोमा यहाँ देखिरहेको छ त्यो दाइलाई हेरिरहेको जस्तो लागिरहेको छ। यहाँ अब पर्खिनु, भोलि तपाईँ आउनु।
उसले यतिखेर अब लाइभ बस्छ कि भनेर ननस्टप हेरिरहेको हुन्छ क्या, ननस्टप हेरिरहेको हुन्छ, हेरिरह।
यति राम्रो कुरा गरिरहेको छ यहाँ दिदीले। भोलि अब हेर्नु फेरि राम्रो सम्बन्ध भयो भने त मैले अब दाइ दाइ भनेको छु, अब दिदी, अब मेरो त दिदी पनि छैन, मैले त दिदी भनिसकेको छु होइन, अब दाइ नै भन्छु अहिलेसम्मको लागि त। जुन दिन यताउति भए दिनमा त त्यो कुरो भइहाल्छ। माछा भात खान जाने राँगो कि
नमस्ते नमस्ते, म चिन्दैन है, म चिन्दिनँ, नमस्ते, मेरो कोही पर्नुहुन्न तपाईँ है, म चिन्दिनँ, नमस्ते है, म चिन्दिनँ,
कसलाई
को
चिन्दिनँ, नो नो। जेठो सम्बन्ध सिद्धिसक्यो त्यस्तो ठुक्क त्यस्तो खातेलाई म अब समर्थ जस्तो लाग्छ तपाईँलाई?
कसले भन्नुभयो
मलाई त्यो केटीको अगाडि, मलाई त्यो केटीको त को होस् म चिन्दिनँ भनेको मान्छे बुझ्नुभयो, त्यतिसम्म नभनेको भए मैले एक्सेप्ट गर्थेँ कि त्यसलाई।
त्यस्तोसम्म भन्नुभयो है केटी त्यो आइमेको अगाडि
मेरो यति यति राति भए सुत्या बच्चाको कसम खान नखाम सिस्टर होइन, मलाई मनकामना माईले र पशुपतिनाथले मलाई भस्म गरून्, त को होस् तल मलाई चिनेर थुतु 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 छे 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 छे, मलाई यसको अनुहार पनि हेर्न मन नलागेको नभने भए त सिस्टर मलाई यहाँबाट एक पाइलो सर पनि नपाम्ला।
त्यस्तो भन्नुभएको?
यस्तो दिदी? अब यस्तो हो क्या, उहाँलाई अब
भाइ मलाई यो कुरा तपाईँले मलाई दिदी भन्नुभयो नि, यति मेरो रमाइलो खुसीको लागि र म हाँसेको देख्न चाहनुहुन्छ र खुसी देख्न चाहनुहुन्छ भने नेपाली ब्रोसँग जिन्दगी मलाई मिल भनेर कुनै पनि शब्द ननिकाल्नु होला, म यसरी नै खुसी
यस्ता मुजी भालुको अगाडि त्यसरी भन्ने हात त्यसलाई कोचिलाउनुपर्छ राँडीको भालु।
मैले भनेको छैन है दिदी, मैले भनेको छैन।
छु।
भोलिको दिनमा के हुन्छ कसो हुन्छ त्यो मलाई थाहा छैन।
ए ठिक छ ठिक छ, ल good, like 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 like
अघि
तर मेरो भनाइ
like
एकछिन त झन् मिलेको राम्रो भन्दै हुन्थ्यो होइन, ठिक अहिले चाहिँ मिल्ने भएछ।
चाहिँ के भोलि तपाईँहरू मिला खण्डमा मैले त अब भन्न त पर्यो नि।
like like. यस्तो हुन्छ कुनै पनि हेर्नु न, मैले भनिनँ मेरो दुईटा छोरालाई भन्दा नि माया गरेर राखेको लाउने थियो क्या त्यो।
अब नमिले पनि असम्भव कुरा केही पनि छैन संसारमा, असम्भव कुरा केही पनि छैन। तपाईँलाई अब जस्तो उसलाई चाहिँ धेरै माया छ, तर के भएर कसो भएर युट्युब सिउट्युबमा मैले अस्ति नबोल भन्दा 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 अगाडिको युट्युबको इन्टरभ्यूमा
सुन्नु न, त्यो होइन, घरमा सुन्नु न, घरमा सुन्नु न, मेरो माया थियो भने त्यसको घरमा गाउँको घरमा म जाने कि त्यो कुकुरे जाने, को जाने? एकचोटि होइन दुई दुईचोटि एक हप्ता लगाएर राखेर सुताएर लिएर आएको त्यो जाने कि म जाने त्यसको घरमा? म जान्छु भन्दाखेरि लिएर नगएको, मैले 15 दिन बिदा लिएर आएको थिएँ, हिँड जाम घरमा, बुवा एक्लै हुनुहुन्छ, के छ कसो छ घरमा जाम, अलिअलि सामान पनि लगिदिउँ।
गाउँको घरमा लगेको
त्यसले सुनिरह होला अहिले तपाईँलाई कमेन्ट गर भन्नु अहिले तुरुन्तै होइन। मैले हिँड जाम भन्दाखेरि असारमा हिँड जाम भन्दाखेरि मलाई लिएर नलगिकन त्यो कुकुरीलाई लिएर गएको घरमा, बुझ्नुभयो?
यहाँ तपाईँ र हामी बोले भिडियो नि 10वटा पुगिसक्यो होला नि। यहाँ फेरि मान्छेहरू यस्तो तनाव धेरै हुँदो रहेछ।
ए 10वटा होइन, नराम्रो बोले होइन, 50वटा बोले पनि केही फरक पर्दैन।
मिलाउने यस्तो सुन्नु होइन, मिलाउने कम हुने बिगार्ने धेरै हुने रहेछ क्या नेपालमा।
जतिवटा गए पनि आफूले गल्ती बोलेको छैन गरेको छैन,
धेरै हुन्छन् सर होइन, उसले त्यस्तोसम्म नगरेको भए हुन्थ्यो। मलाई यतिसम्म पीडा दिएर यतिसम्म गरेको मान्छे हो, एउटा जाबु जन्म दिने आफ्नो जन्म दिने रगतको छोरोको नाम त मेटेर त्यो केटीको कारणले मेट्छ भने त्यो लाउने किन कारणले मेट्छ भने त्यो लाउने किन चाहियो, त्यो बाउ किन चाहियो मेरो बच्चाको लागि?
असम्भव कुरा संसारमा के पनि छैन, तर त्यही पनि अब के कसो हुन्छ
मेरो लागि असम्भवै हो सर, यो त मेरो लागि असम्भव नै हो। मैले भन्न म एकचोटि थुकेको थुक चाट्न चाहदिनँ, त्यति हो।
सही हो, सही।
अब यस्तो सही हो भन्दै गर्दा तपाईँ पनि बिगारतिर लागेको छ क्या।
मैले यति त्यो थुक होइन, मैले यति त्यो थुक चाहिँ मैले चाट्न पर्छ भने तिनवटा छोरा दुईटा छोराको र मेरो त्यही दिनमा सुसाइड हुन्छ।
ए के भन्दैछ यहाँ
सुसाइड त गर्ने कुरै नगर्नु न
होइन होइन
म्यामले पनि
सिस्टर।
यति होइन होइन, यो असम्भव हुन्छ तर सुसाइड
सही हो सही हो भन्दैछ।
ए
हुन्छ भन्न कारण चाहिँ यो असम्भव हुन्छ, यो मिल्दै मिल्दैन भन्न खोजेको क्या मैले चाहिँ।
ए ए हजुर,
होइन, बाई चान्स यस्तो हो, कति कति परिवारहरू अब 10 वर्ष 12 वर्ष divorce भइसकेपछि पनि हामीले देखेका छौँ।
no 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 no, सबैबाट हुन्छ। मैले यसलाई बिहे गरेको दिनको भोलिपल्टबाट के भनेको थिएँ, सबै कुरा सहन्छ यो छोरीले, गोर्खालीको छोरीले, तर केटीको काण्ड भयो भने तल कुनै पनि हालतमा मैले एक्सेप्ट गर्नेवाला छैन भनेर मैले 18 वर्ष अगाडि भनेको भाइ, बुझ्नु भएन?
18 वर्षसम्म भोग्नु पनि भयो भन्नु न।
दिदी यस्तो हो क्या, मैले चाहिँ अहिले संसारमा के बुझेँ भने, मैले संसारमा के बुझेँ दिदी भन्दाखेरि चाहिँ मिलाउने कम हुने, भत्काउने धेरै हुने।
कति भोगेको छु भन्ने त यो मलाई थाहा छ मैले।
अब मैले देख्दै
यस्तो हो, यस्तो भाइ, मैले ल तपाईँको मैले शब्द काटी सरी त्यसको लागि होइन, म बच्चा होइन नि, म बच्चा हो, भत्का भत्का भत्की भन्दा भत्किने, के सपर भन्दा सप्रिने, म बच्चा होइन नि, म नेपाली पुरुष त बच्चा होइन नि, म त एजेडै मान्छे हो।
हजुर हजुर के के ल्याएर खुवाउँछ है यो नेपाली यो
हेर्नु
नेपाल दाइ त बच्चै हो, त्यो त माया कसम त्यो दाइ त बच्चै हो।
ऊ त कति वर्ष भएको छ त नि बिचरा, अनि अब 30 भयो, अब अर्को
31 वर्ष लाएर
बच्चा चाहिँ होइन, उहाँलाई चाहिँ अलिकति त्यो यस्तो नि त अब कुरा गर्दा चाहिँ
वर्ष 29 हुन्छ, 28 हुन्छ।
31 वर्ष लाएर 31 वर्ष मभन्दा तपाईँ बुढो देख्छ है भन्छ मलाई छेउमा।
काटे त्यसले त्यो एकदम अब त्यो क्या बच्चालाई जस्तो गरेर गर्नुभयो नि त, उसलाई केहीमा कमी हुनु दिनु भएन, उसलाई केहीमा अब आवश्यक होइन त्यो खर्चहरू त उसलाई केही अब माग्नु पर्ने नि त। त्यो भएर चाहिँ उहाँले के बोल्ने के नबोल्ने त्यो भएर चाहिँ एकदम ऊ चाहिँ बच्चा जस्तै क्या त्यो अब त्यो के भन्नु, अहिले उसलाई अलिकति पनि फिल भएको छैन होला लगभग जस्तो लाग्छ मलाई
उसलाई फिल भएको
कहाँ उसको अहिले कस्तो
कि शान्त
छैन, अहिले बल्ल फिल भएको छ त, ए टु जेड आफूले किन्न परेपछि अब 3-4 महिना भइसक्यो,
तनावमा छ नि ऊ।
अँ
अब फिल भइसक्यो त उहाँलाई।
अब भर्खर सुरु हुँदैछ क्या फिल, किनभने पहिला त अब
धेरै तनाव
कतिसम्म हुँदो रहेछ भन्ने कुरो होइन।
आमा बाउले भन्दा राम्रो गरेर, बुवा आमाले भन्दा राम्रो गरेर हजुरले अब जे भन्यो त्यो अब उसले माग्नु भन्दा नि अगाडि ल्याइदिनु हुन्थ्यो तपाईँले त होइन, हरेक कुरा उसलाई अब केही आवश्यक नपरिकन ल्याएर दिनुहुन्थ्यो, उसको हरेक इच्छा र अरूहरू पुरा गरिदिनु भयो।
उसले कागती पानी हेर्नु, कागती पानी उसलाई जिम गर्दाखेरि खान पर्थ्यो। मैले 500 1000 रुपियाँ 800 रुपियाँ किलो हुँदाखेरि कालीमाटीबाट 1 किलो के अरे उलेर र मैले फ्रिजमा के अरे प्लास्टिकमा बाँधेर ऱ्यापिङ गरेर लोहे लौरीले खान्छ भन्दाखेरि जिम गर्दाखेरि उसलाई कागती पानी चाहिन्थ्यो। मैले त्यतिसम्म गरेर राखेको लौने थियो क्या त्यो।
कुकुरलाई घिउ पचेन के गर्नु सिस्टर, त्यस्तै छ।
अहिले सुनिरह होला, सुनोस्, केही छैन, सुनिरहु, राम्रोसँग सुन। मैले र त्यो व्यक्तिले गरेको माया तिमीलाई आकाश र पताल थाहा भइसक्यो होला। अझै पनि विचार गर कस्तो हुँदो रहेछ। तिमी आफै सुसाइड गर्छौ, मैले केही भन्नै पर्दैन।
यस्तै। अब खै म त छक्क पऱ्यो। अब म त कहिलेकाहीँ त यस्तो हँसाउँछ, फेरि त्यो कहिले सिरियसमा छु भन्छ। हिजो एउटा टिकटक बनाएर आएको थिएँ, छेउमा आएर मजाले साइडमा बसेर सिरियस भएर त आएर अँगाल माऱ्यो मसँग। के भयो है दाइ तपाईँलाई भनेको, मलाई एकचोटि मात्र फोन गरिदियो नि।
उहाँ त म त नाटक गरे जस्तो लाग्छ क्या धेरै चाहिँ, ओभर नौटङ्की क्या त्यो एकदम त्यो अब
मलाई के भन्छ भने एकचोटि मात्र मलाई
होइन, मैले त्यो पूजन सरकोमा चाहिँ आएको आएको गर्दो रहेछ। म पूजन सरकोमा आएर पूजन सरकोमा म के गरेर छाडिदिन्छु। त्यो व्यक्तिलाई त्यहाँ भित्र हुलाको हुलाइ छ, अझ पनि डिभोर्स त भएको छैन मेरो।
छैन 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 छैन, मैले चाहिँ देखाएको छैन। अस्ति नै एकचोटि पूजामा कि
त्यो गाडीमा चुप्पा गरेको त्यो के अरे पूजन सरको गाडीमा हो नि भाइ,
होइन होइन, गेटभित्र होइन नि त्यो, गेट बाहिरै हो त्यो त।
गेट बाहिर हो। अनि त्यसले त्यति माया नगरेको भए पूजन सरको बर्थडेमा happy birthday to you sir भनेर हाल्छ त्यसले।
कहाँ यहाँ आएको छैन नि, आउन भित्र त अहिलेसम्म मैले देखेको छैन।
कहाँ नआउनु हजुरको?
मैले नदेखेको कुरो, किनभने म बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म पूजन सर्कैमा हुन्छु। मैले चाहिँ अहिलेसम्म आजको दिनसम्म भित्र चाहिँ देखेको छैन मैले।
होइन, मैले अब किन धेरै चासो गर्ने भनेर मात्र मैले रङ रङ यिनीहरू कहाँ बस्छन् र कहाँ खान्छन् भनेर म रङ रङ भेटाउन सक्थेँ। यिनीहरूलाई केयर गर्न सक्छ त मेरै बालबच्चालाई केयर गर्न पाए के अरे हुन्थ्यो भनेर मात्रै हो।
सही हो दिदी, सही हो।
मैले यिनीहरूलाई ठामको ठाम लास बनाइदिन्थेँ फेरि क्या।
अब मैले त के भन्नु, मलाई सम्झेँ कि हाँस उठ्छ। अब हिजो टिकटक बनाएर आएको थिएँ, आएर छेउमा यस्तो अँगाल मारेर सिरियस भएर टिकटकमा आएर भिडियो बनायो। अनि के भयो तपाईँलाई फेरि बाउलाउनु लाग्यो क्या भनेको, नाम पनि भित्ती कि के भनेको थियो खै मैले यादै खोइ के भन्दो रहेछ नाम पनि।
बित्ती
अनि मैले त तनाव भएर छोडिदिएँ नि मैले त। अब मलाई त यो टेन्सन छैन, म त अब साफ भयो। एक हप्ता जति खादियो, एक हप्ता नै बिरामी भयो। अब यो त चिज मरिरहेछ भनेर छुनै छोडिदिएँ अहिले।
खास त चिसो होइन नि त्यो त तातो गर्मी हो नि कोदो त।
कोदो चिसो पटाउँछ हुन्छ नि त तातो,
रुगा लाएर रातभरि
तपाईँलाई त रुगा चाहिँ निकालेको होला, डराउनु भयो।
रुगा लागेको कस्तो टेन्सन हुने रहेछ त्यस्तो त।
होइन, खाए पनि आफ्नै फ्यामिलीसँग घरमा बसेर खानु, बरु बुढी के अरे तमासु भोट म यस्तो गर्छु, म खान्छु, म यसरी गरौँ भन्नु त्यो छुट्टै प्रकारको रमाइलो हुन्छ क्या आफ्नो फ्यामिलीलाई। बुढी अब केटा मान्छेलाई त त्यसरी मिठो नहोला, केटी मान्छेलाई त धेरै रमाइलो खुसी लाग्छ के।
फ्यामिलीसँग बसेर खाँदा त
त्यसको त नाम मात्रै लियो भने जिउनै जलाउँछ मलाई।
मजा छुट्टै प्रकारको मजा हुन्छ नि आफ्नो फ्यामिलीमा, अर्कै खालको आनन्द आउँछ नि।
अनि।